हामी चाहिँ अब रिडी मेला घुम्न हिँडेको। बाटो यस्तो छ, धेरै एक्सप्लोर के गर्ने, पाल्पासम्म त सधैँ हिँडिरहेको, रिडी गएपछि नै भेटौँला। तर यस्तो बाटो चाहिँ कसरी जाने? कमल दाइहरू त गइसक्नु भयो क्या अघि बिहानै 9 बजी जस्तो मानेको थिएँ। कमल दाइहरू त अलिक गएका अरे कि बिहानै 9 बजी जस्तो मानेको थिएँ।
शनिबार जाने
सुपदेउराले जाने हो त तिनीहरू।
त्यही त, शनिबार जाने भन्छ।
शनिबार भन्थ्यो र?
रिडी शनिबार जाने, शनिबारै होला।
त्यही भनेको त के भयो? आज गयो होला कि भोलि जान्छ होला त्यसपछि। खै हामी त सुपदेवराले जाने भयो, जाने जाऊँ भन्थ्यो। अनि हामी त नै पूजासुजा गर्नुहुन्न, अन्त रिडीतिर जाने भनेको थिएँ मैले। ल ल भन्थ्यो। ए भगवान्, बाटो अगाडि देखेको तिमीले? चरचरे ठ्याक्क घाम लाग्ने ठाउँ भएर होला मान्छे टन्नै खानेहरू। अब हामी छरछरे माथि माथि यस्तो दामी देखेको छ डाँडाहरू। सूर्यवंश किन रोकेको?
फोटो खिच्नु।
पारी हेर्न डाँडाहरू, ओ my goodness. हामी उहाँबाट जानु त्यत्रो काटेर झर्ने म।
भनेको। मुच्छु भनेको त्यो।
के होला है ड्याडी? कुखुरा फार्म रहेछ हेर त ड्याडी, ब्रोइलर कुखुरा फार्म सेतै सेतै। ओ तल निचे निचे नि गाडी जानेबाट कस्तो बनाएको है। चिसोले गर्दा नाक पनि रातो न रातो भयो है। त्यो त डाँडाबाट हामी स्वाट जाने हो गुल्मी। नाक त रातो न रातो भयो। हेर त। Excuse me. डाँडा उहाँ हेर न, ब्रोइलर सेतै। यो बाटो धेरै ट्रक हिँड्छ, माथिबाट बसहरू हिँड्छ। यस्तो चिसोमा पनि रेड बुल दिइरहेछ पुरा। म पनि चाख्छु, मिठो छ, तर यो मिठै हुन्छ यो वाला त।
त्यो बार लाएर होइन त्यहाँ।
चिसो। ऊ माथिको डाँडा डाँडा हो कि तिमीले एकचोटि भनेको नि हामी डुल्न आउने भनेर।
त्यो डाँडा होइन, त्यो उता वहाँनिर ठ्याक्क क्या त्यो।
ए।
बटर डाँडा आउनु त ठ्याक्क यत्रो ठुलो छ है, सबसे अग्लो त्यही लाग्छ मलाई।
ब्रोइलर कस्तो देखेछ सेतै होइन? ऊ हेर त, ब्रोइलर देख न, सेतै सेतै हो।
त्यो हो।
के?
ढुङ्गा छ त के चाहिँ?
ब्रोइलर हो सबै, त्यो घाम तापेको।
घाम ताप्न नै यता छ।
तर यस्तो ठाउँमा उत्पादन ठिक हो नि होइन, जाडो पानी सब थोक मिलेको के। त्यो माथि त पुरै ब्लब लाग्छ हेर त ड्याडी त ऊ।
तातो चाहिन्छ नि त।
मतलब होइन कि। यो भैरवस्थान मन्दिर पार्किङ स्थल, उहाँ माथि चढ्नुपर्छ भैरवस्थान मन्दिरमा। त्यहाँदेखि मस्त जानुपर्छ। यो चाहिँ सब यहाँ चाहिँ रोडहरू पाक्छ खाली रोडहरू। पानी रोज पाक्दैछ। यहाँबाट चाहिँ उकालो जानुपर्ने हुन्छ भैरवस्थान चढ्नलाई। हामी चाहिँ रिडी जाँदैछौँ। यहाँदेखि कता जान्छ हामी? कता हो हामी? सिधै हो। यता रिडी तङ्गाख जाने बाटो यता हो।
अर्को
ए, अर्घाँची हो त्यो टाढो। यहाँबाट रिडी तङ्गाख जाने। ओ, नजारा देखो नजारा, यो हो नजारा। पारी पारीबाट घुम्दै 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 जानुपर्छ। सुई, गाउँघरको नजारा। ए बाटो देखो, बाटो देखो न, देखो न गाई छ नि। तल 2-3 वर्ष अगाडि आउँदा नि यस्तै बाटो थियो, अहिले पनि त्यस्तै छ।
यो डेन्जर।
स्कर्पियो त हेर त कति हिँडेको, उहाँ पुगेको। चिप्ल्यो भने एकैचोटि होइन सुलित्तै खन्यौँ। त्यो डाँडामा घर होइन, उहाँ माथि चट्टान माथि ढुङ्गामा। डाँडामा हेर साला रिस उठ्यो भने ओह्रालो ढुङ्गो लडाइदिने।
यस्तै बाटो थियो उहाँ पनि।
रानी महलको।
सुपदेवल जाने।
के ठाउँमा पनि होइन, यत्रो गाडी बिचमा फेरि के होइन, पुरा सम्म बाटो के। हात हेर पुरा भन्ने अरे। अब रिडी 5 किलोमिटर छ। ल, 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 समूहबारी चाहिँ यसलाई समाउँछ नाम होइन।
अर्घाली। कुन? यो होइन, अझ तल छ क्या। अर्घाली बजार, अर्घाली।
यो हो?
अर्घाली हेर्नु, अर्घाली हो, अर्घाली। उहाँ तल छ। ठुलो अर्घालीको यस्तो बोर्डै छ क्या नि, बाटो पनि छ। ओ मम्मी मिया, इतना ठन्डा भाइ, घाम लागेछ भाइ। भट्टराई रेस्टुरेन्ट। 3 बजेको कालीगण्डकी मेला लागेको। ओ मा, यस्तो ठन्डा ठन्डा। त्यसमा अहिले त्यही रानीमहलबाट जाउँला सोध्दै त अनि, तर के सोध्ने, हाइवे नि छ बाटो। रानीमहलभन्दा माथि निक्लिन्छ, त्यसपछि सिधै अझै लाग्यो भने रानीमहल पनि जाने। तर धेरैचोटि गइसक्यो होइन?
मन्दिर बनेको।
हँ?
मन्दिर जाने हो त मन्दिर। केही छैन।
चाहिँ रिडी बजार हो। यहाँ माथिबाट होला होइन, उता जाने अन्त। बजार आउनु टन्नै गाडीहरू लाइन लगाइरहेको। रिडी बजार। नाक्तोला। फाइनली। जाने बाटो बनाएको क्या। तर जान्छ होला त गाडी गएको त मान्छे। बाइकहरू त्यता जान्छ होला हौ। त्यसै त्यसै पनि जाने बाटो बनाएको। त्यता पनि जाने बाटो बनाएको त। गुल्मी जिल्ला स्वागत गर्दछौँ अरे के, गुल्मी जिल्ला पर अब यहाँबाट चाहिँ यो चाहिँ आयो रिडी। त निचेबाट जान्छ होइन, शान्तिपुर रिडी बजार। ए, पेट्रोल पम्पहरू सबै छ रहेछ। ए, मेला लाग्ने ठाउँ। रुरु क्षेत्र
भइसकेको भए पनि यहाँ आएर आफ्नो चाहिँ विवरण जो जो आजको नृत्यमा अथवा गायनमा सहभागी हुने हो, तपाईँहरूको लिस्ट चाहिँ यहाँनिर उपलब्ध गराइदिनु होला, यो अनुरोध गर्न चाहन्छौँ। र आज स्थानीय तथा कलाकारहरूको प्रस्तुतिलाई
हेर न। बजार लाग्छ। मेला लाग्ने ठाउँ होइन कि उ यता त लाइन हुन्छ होला। डालो के डोको? यो हुजक बार्जेसको तीर्थ यात्रामा। ए, उता त उयो रहेछ नि त, के भन्छ अरे त्यहाँ स्टेज बनाउँदै रहेछ। रुरु सभा हल, फ्री क्लब रिडी।
आज त हुन्न म।
रिडीको कबाड हल, रुरु कबाड हल तथा सभा हल। ए, सभा हल पनि रहेछ, ऊ पनि रहेछ। कफी यहीँ फलेको होला नि, होइन? कफी रुरुमै कफीहरूको हेर त प्रकार। हेर न। ए, गोबी हेर न। साग हेर त।
साग रे?
अँ।
गोबी होला?
साग हो के? गोबी हेर नि त्यहाँ। टमाटो। त्यहाँ हेर त। एक बोट साग। फर्सीहरू, लौका, केराको घरी हेर न। मुला हेर नि त, मुला, मुला। सुन्तला। अरू भन्दा सागको कति ठुलो ठुलो क्या। बोटिङ। यत्रो घोडा जत्रो छ है। ए, सुकुटी रहेछ। यो राडी के भन्छ अरे? उनबाट बनाएको होला। के सक्यो? तातो पो हुन्छ त्यो त। अर्ग्यानिक डोकोहरू छ। खस्रो खस्रो हुँदो रहेछ है। यहाँको अर्ग्यानिक भनेको यही हो।
गुल्मीको मेलाको झलक। त्यो बिहान पनि धेरै भिड मान्छेहरू। खुकुरी, सिरुपाते खुकुरी। ऊ यहाँबाट तर्ने ठाउँ बनाएको के, यहाँबाट पारी जाने होइन, जाऊँ पारी पनि हेर्नु जाऊँ। यहाँबाट तरेर चाहिँ फेरि पारी मेलाको स्टलहरू छन् अझै।
आयो राइजुमा आयो,
त उयो होइन,
खै पैसा दियो न
पैसा को खुला पैसा र खुला खाएर
50 रुपियाँ।
ए मलाई खुल्ला यहाँ छैन अहिले, मलाई पुगेन नि त, मैले त्यो भाइलाई दिएँ नि त। हेर छ भने देऊ, छ देऊ, अन्त देऊ। अब यसलाई देऊ यार, म ढिलो भयो। चौहान मगरको निमोनियाको कारण टाउको पिँधेर त्यो अवस्था एकदम कमजोर भएकोले यो बगरको सेक्टर मेला। चस्मा घडी। बगरको एरिया सेक्टर मेला। पुरै कपडाहरू पनि छ त हौ जाडो सिजनमा। त्यो छिटो पनि भिड भइसकेको छ है।
डुङ्गा बोटिङ रहेछ त।
छ क्या उहाँ तल, यो उयोवाला हो, सिफ्टिङवाला फेरि।
पुरा उहाँ टेन्ट टाँगेर सुति बसिरहनु उहाँ माथि क्याम्पिङ गरेर।
ल तिनमुखे पुल कता रे? यता उयो होइन, गुल्मी कता पऱ्यो? यो गुल्मी, त्यो स्याङ्जा, यो पाल्पा, यो पाल्पा हो यो।
ए यो गुल्मी होला। यो पाल्पा
यो बिचबाट आएको नि यताको यो पाल्पा हो के, उताको स्याङ्जा हो, यो हो स्याङ्जा, यो यता हो। तिनमुखे पुल यहीँबाट देखेछ रेडी। मान्छे तरिरह। मैले खास पुलमा चढ्नु खोजेको नि, तिमी जानु मानेन।
जहाँ चढ्ने भयो उताबाट जहाँ अब अनि
अब खुट्टा दुख्छ फेरि हिँड्दा, तर हामी पहिले चढिसकेको भएर चाहिँ खासै दुःख छैन।
के छ र अर्को भन्नु
जाने जुत्ता चप्पलै छ यार धेरै। उता प्यान्ट त हामीलाई हुने जस्तै छ त हौ, जिन्सको प्यान्ट के हो यो।
के त तेरो साइज
अब मलाई हुन्छ त, हेर न कत्रो छ। यो मान्छेले किनिदिनुपर्छ भनेर कति हरामी हो यार। मैले त हेरिसकेको छु, मैले हेरिसकेको छु, मलाई थाहा तिमी किनिदिनुपर्छ भनेर तड्केको होइन भने त।
तेरो मलाई थाहा छ।
बाई बाई रेडी मेला, हामी त लाग्यौँ घरतिर।
कति बज्यो?
क्षेत्र रेडीलाई बाई बाई, हामी लाग्यौँ आफ्नो गन्तव्य घरतर्फ। माछा सुकेर भाइ बिचरा ठेकी हेर न, माछा पछ्यालैमा। अब बाबुले बेलौती भनेको बेलौती हेर्दै जुनी जाला जस्तो छ सोल्टी। धुलो के हेर फेरि। बाई बाई रुडी। यो चाहिँ रुडी बजार भन्छ नि यसलाई, चोक। हामीले एकचोटि नास्ता खाएको कहाँ उयहाँनिर होइन, ए उयो बिहानीमा खाएको हामीले, मलाई थाहा छ नि। अब बेलौतीको सिजन सकिन लाग्यो भने विक्रम पछाडिलाई यता छैन। ए शान्तिपुरेमा पो खाएको त बल्ल याद आयो। यहाँबाट त जाने बाटो हेऱ्यो छैन खोइ कहीँ पनि। चोक यहाँदेखि कता जाने कन्फ्युज बनाइन्छ त यार, चोकै चोक छ। ए यो पुल तरेको हो त होइन, म त बिर्सेको है। यहाँबाट तरेर चाहिँ हामी घरतर्फ लाग्यौँ। ए पुल छ नि ड्याडी, त्यहीँ त सानो पुल बनाउनु के जरुरी थियो होला कि पहिले थियो त्यो?
यो यो पहिले होला तल छ हेर्न कति पुरानो।
अँ ए त्यसपछि यो बनाएको होला कि है। अँ त्यसपछि यो पक्की बनाएको होला क्या, गाडी पार पार गर्ने होइन वरपर। यताबाट कसो त्यसै जाऊँ कि हामी पनि जाँदा कहाँ पुगिँदो रहेछ। एक राउन्ड मात्रै बोटिङ त खोइ त टिकट त सोधिनँ, तर एक राउन्ड मात्रै मारिदिने रहेछ क्या। उहाँबाट घुमाए सकियो। आइ बाटो अप्ठ्यारो छ अगाडि हेर न। सब बोटिङ पनि हुँदैछ। हामी चाहिँ अब घर लागिसक्यो, घुमेर सक्यो रिडी मेला। माघी पारि पुरै मेला लागिरह। कस्तो हल्का हौ। पारि चाहिँ मेला। बाई बाई रिडी मेला। तर वारिपारि नै लाग्यो है मेला त सबैतिर होइन। तिनमुखे पुल यता नि गाडी राख्नु त बनाएको रहेछ। त्यो ऋषिकेशबाट निक्लिने बाटो देखाउँछु। ऋषिकेश यहाँ पारी त नि अन्त पारीको त उहाँबाट पनि बाटो बनाएछ, पोहोर थिएन नि, थाहा छ नि हामी आउँदा बन्द थियो नि त्यो बाटो। अँ जोडेछ क्या ऊ हल्का त्यो खतरा खतरावाला खने थियो, उतासम्म त पुगेको नि त हामी बसेर आएको होइन। जोडेछ फेरि कहाँ हो? बाई बाई गण्डकी कोरिडोरकोबाट जानुपर्छ अब हेर्दै हेर्दै कस्तो हुन्छ। औ रिडी तिनमुखे पुल होइन, हेर नि त लहरे घर के एकै नासको के दाजुभाइ होला। के रे? त्यस्तो हो भने त मलाई नयाँ किनिदेऊ न, पुरै सकियो नि त सोल्टी। त्यो त अब 25-30 हजारमा किन्नु नसक्ने त होइन नि। ए सोल्टी त कति बाटो अरे नजानु नि मलाई नि भन न, पैसा थुप्रै हो तर पनि त्यसो भन्नु भएन। इतना सुकून क्यों रे भाइ, क्यों ऐसा लगाता हो बाटो। अनि हामी यता कस्तो रमाइलो लागिरहेछ हाम्रो माघी रिडी घुमेर आइयो। अहिले चाहिँ गण्डकी कोरिडोरको बाटो ट्राई गर्दैछौँ। बाटो हेर न फेरिमा यस्तो खतरा देखिएछ बाटो। अनि त्यसपछि कहाँ आउँछ थाहा छ यो उकालोको भिड हेर। तेर्सो बाटो चाहिँ त्यो पल्लो होला सायद, तेर्सो देखिन्छ कोरिडोर। छेर्लुङ 4 किलोमिटर छ। छेर्लुङमा पनि झर्छ नि। रोड चाहिँ सही हो क्या होइन, सनसेट भक्कै बिरोस् होला। यो तेर्सो बाटो देखिन्छ नि सर्लक्कै माथिबाट। ए यो केटाकेटी यो तेर्सो बाटो देखिन्छ सर्लक्कै, देख्दैन यो बस दामी देखिन्छ हेर नि यहाँ। पारी दुईटा बाटो देखाएको छ झन् कहाँ कहाँको होला है, कुन ठाउँ हो यो फेरि? अहिले माथि के लेखेको थियो अरे बिर्सेँ मैले। विद्यालय माध्यमिक रहेछ। सम्ममा के है ठ्याक्क नीचे फेरि तरकारीहरू चप हुने रहेछ। दामी दामी यस्तो ठाउँ छ नि त, दामी दामी। ल हेर त टारमा के होइन गाउँघर सबै ट्याक्क टार परेको। फाइनली छेर्लुङ पनि आयो हामी। कस्तो राम्रो होइन, गाउँ पुरै हुने रहेछ त हेर त, यति हाइटमा पनि दामी छ है। सिँचाइ छ, पानी छ नि त, कुलो आउँछ होला है।
राम्रो घर बनाएको हेर त गाउँहरू। ए यस्तो गाउँ हुने रहेछ मजाले। टमाटरहरू गर्ने बेलामा हो। गैँडाको आलुहरू त पुरै हरिएछ पहाडको त, हेर न डाँडा टुप्पी। आलु भर्खर रोपेको पनि छ हौ ड्याडी, उम्रिँदै गरेको। दामी दामी पहाडको बिचमा तराई सराई। दाम सायद ठिक्क मौसम क्या है, चिसो तातो बराबर मिल्ने। ठ्याक्कै घामले पनि भेटाएको। डाँडा डाँडा डाँडामा घरहरू देखिएको के मा कसम यार, कस्तो देखियो। यहाँ अब राधाकृष्ण मन्दिर जाने बाटो अरे। रानीमहल तल छ, देखिन्छ अलिअलि। अप्ठ्यारो रहेछ कि अलिकति। रानीमहल देखाउनु खोजेको यार, देखिन्छ देखिएछ। हौ रानीमहल अगाडि तानिदिएर जुम तानेर। तिमी जङ्गलको बाटो मङ्गल भयो। दामी देखिएछ है। छिटो छिटो बिस्तारै। ओ पुल देखिएछ रानीमहल त यहाँ देखियो। भयो भयो। झर्ना कस्तो बुढोले फोटो पनि खिच्दिँदैन। मुहान भेटिँदैन, मुनिबाट आएको हुन्छ पानी। कस्तो हरियो देखेको भाइ पानी त बसेको। अब उकालो लाग्यो रानीमहल पटेर। ट्याक्क त्यो बाटो जोड्नेमा त कति किलोमिटर आयो। रानीमहल निचे देखिन्छ भाइ। बाई बाई रानीमहल, फेरि फेरि आउला। हामी धेरैचोटि आइसकेको छौँ, त्यही भएर दामी दामी। अब यहाँबाट ओह्रालो रानीमहल, यहाँदेखि तल गएपछि रानीमहल। रेगुलेटर सोर्स। रानीमहल जाँदा अलिक अप्ठ्यारो बाटो भनेको यहीँ हो कि, तर अब त्यस्तो बनाइदिएछ, राम्रै छ, घ्यार घ्यारै बाटो पनि। माया बस्यो। बाटो राम्रो राम्रो छ। यसलाई भन्छ गाईघाट। यो चाहिँ हो कि हाम्रो कहाँको यो 5 नम्बर रानीमहल जाने बाटोमा। मेरो माइत चाहिँ उदयपुरमा गाईघाट। 500 मिटर बाँकी।
घारी, फोटो खिच्ने घारी। This is the सल्लाघारी। हामी यता बारी। कस्तो बाल बनाइदिनु पर्यो। दामी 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 भन्दै। यो चाहिँ हाम्रो पाल्पा तानसेन बिचको सल्लाघारी। हाम्रो खोटाङ बजार सिम्पानी बजार जाँदा यस्तै सल्लाघारी घारी जाने बाटो चाहिँ बिचबाट। तानसेन बजारको गुम्बा पनि जाँदैन भाइ मान्छेले। तिमी चाहिँ गएको नि बाइक ठोक्ने कस्तो हिँड। सल्लेरी बने।